रविको बारेमा म तपाईँलाई एउटा थ्योरिटिकल सैद्धान्तिक र हाम्रो संविधानमा नपरेको कुरो गर्छु, म मात्रै गर्छु है।
पक्का।
किनभने तपाईँको नि अब हेर्नुहोस्, अब रविको आफ्नै ठाउँ छ। फेरि हामीले रवि सम्झिँदा नि अहिले त सहकारी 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 पीडितको धेरै छन् नि, धेरै छन् नि, एकजनाले नगरेर पनि धेरै त त्यो अवस्था छ। त्यसले गर्दा रविको कुरो गर्दा हामीले त्यो सहकारी पीडितको सेन्टिमेन्ट पनि विचार गरिदिनु पऱ्यो होइन। एउटा कुरो त्यो। अर्को कुरो के भने रवि आफै डिफेन्ड गर्न सक्ने मान्छे हो। तर रविमा एउटा कानुनमा के एउटा आवश्यकता छ भने अहिले हामीले के भने मुद्दा सार्न सक्ने व्यवस्था चाहिँ संविधानमा राखेको छौँ। यहाँ अहिले के देख्यो भने रवि अहिले तपाईँले भनौँ नि कति 7-8वटा 8-9वटा जिल्लामा कति कति जिल्लामा मुद्दा छ।
अब कास्की सहित 5 हो, अब 4 जिल्लाको बाँकी नै छ।
हो हो। अब त्यहाँ एउटा के सुधार आवश्यक भयो नि, अस्ति त्यहाँ हेर्नुहोस् सिआइबी भन्नुहोस्, सिबिआई भन्नुहोस्, अथवा तपाईँको सम्पत्ति शुद्धिकरण भन्नुहोस्, अथवा ठगीको 4-5वटा सरकारी निकायहरू छन्। यहाँ एउटा त्यो हुँदैन थियो, त्यसलाई कानुन चाहियो एउटा, अथवा सर्वोच्चले एउटा फैसला गरिदिनु पर्यो। त्यो के भन्नु तपाईँको नि हेर्नुहोस्, रवि पुलिस कस्टडीमा छ, रविको लागि चारैवटा निकायहरू चाहिँ नि सरकार हुन् तिनीहरू सबै सरकार हुन् तिनीहरू। अब यहाँ के भयो तपाईँको एउटा जिल्लाको एउटा सरकारले नि रवि यसमा थुनामा छ, अब त्यहाँ जति थुन्छ त्यहाँ थुनोस्, त्यसपछि हामी पनि उसको जाहेरी लिएर बसेको छौँ, फेरि हामी यसलाई अर्को 30 दिन अथवा अर्को 90 दिन सुरु गर्छौँ भन्ने एउटा। अब फेरि अर्कोले के गर्यो, अब त्यो अर्कोमा गएछ, जस्तो वीरगन्ज काठमाडौँ गएछ, अब नेपालगञ्ज भनौँ न, अब नेपालगञ्ज फेरि अब त्यो त्यहाँबाट छुटोस् न, अनि फेरि म फेरि अर्को 30 दिन राख्छु।
मेरो प्रश्न यही हो, अब यो न्यायिक प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
पाउनुहोस्। अब यहाँ के सुधार गर्नु पर्यो भने क्या, त्यो सरकारी निकायहरूले यिनीहरू सरकारी निकायसँग अस्ति तपाईँले राति सुतेको बेलामा रवि लामिछानेलाई उठाएर लिएर गएको अनुसन्धानको सोधपुछको लागि, त्यो सबै जिल्लामा सोधपुछै हो त्यो। अर्को कुरा तपाईँले गरे सोधपुछमा त्यो अदालतको म्याद दिने भनेको छ नि, त्यति बेला अदालतले त्यो डिटेल हेर्न सक्दैन, उसले उसमा प्रमाणै हुँदैन, के हेर्ने उसले? उसले त के भने उपस्थित गराउने, किनभने नि प्रहरीले टोर्चर गरेको छ कि छैन हेर्नको लागि मात्रै उपस्थित गराउने हो, फिजिकल्ली मान्छे उपस्थित गराउने भने मतलब नि पुलिसले उसलाई कुटपिट टोर्चर गरेको त्यति मात्रै हेर्नको लागि हो। र कानुनले थुनामा राख्न पाइन्छ भनेपछि कोर्टले चाहिँ नि कन्ट्रोल गर्छ, तर दिने काम उसको हो, त्यसमा कोर्टले इन्टरफेयर गर्दैन। अब हेर्नुहोस् मान्छे त थुनेको थुनै भयो, अब पछि अभियुक्त भएर सजाय पाएर थुन्नु त थुनै नै पर्छ, त्यसमा त कसैको सहानुभूति हुनै सक्दैन, त्यस्तो मान्छेलाई थुन्ने कसलाई नथुन्ने, थुन्नै पर्छ नि, पैसा पचाउन पाइन्छ त्यो त पाइँदैन नि, त्यो बेग्लै कुरो। अब यहाँ अहिले कमजोरी के देख्यो भने मानिलिनुहोस् 9 जिल्लामा भयो, सबैमा तपाईँको एउटाले 30 दिन थुन्न पाउँछन्, एउटा जिल्लाले 30 दिन थुन्न म्याद बुझायो, अब उसलाई अर्कोमा गयो, उसले फेरि 30 दिन, अनि 9 जिल्लाको 30 गर्दा 270 दिन भयो,
उसलाई त 270 दिन त थुन्नै पर्ने देखियो।
थुन्नु भयो। अब यहाँ एउटा के कानुन चाहियो भने नि, अब हेर्नुहोस् प्रहरी र सरकारी वकिलसँग त म्यान पावर छ, रविलाई लिएर जाँदाखेरि सिक्युरिटी खतरा हुनसक्छ, सिक्युरिटी खतरा हुनसक्छ होइन, तर त्यहाँको सरकारी वकिल र प्रहरी यहाँ आएर ऊ जुन ठाउँमा थुनेको छ नि ती उसँग सोधपुछ गरेर बयान लिएर गयो भने त अनि त्यो थुनिने मान्छेलाई पनि बढी जेल बस्नु, बढी कैद बस्नु परेन, मुद्दा पनि चाँडो टुङ्ग्यो नि। त्यो एउटा यो केसले त्यो एउटा
त्यो प्रहरीलाई सेक्युरिटी म्यानेजमेन्टको निम्ति पनि त्यसले सहज परिस्थिति बनायो।
सजिलो पनि, आफै प्रहरी आफै सिक्योर छ उसले, अथवा यहीँको सरकारी वकिलले कानुनमा राख्दै पनि उसैले बयान गरिदिनु राखे पनि हुन्छ त्यो, अथवा दुईजना आएर गरिदियो पनि हिरासतमा काठमाडौँ छ भने नि 8वटा जिल्ला गएर यहीँबाट गरिदिएपछि त टुङ्ग्यो नि, मान्छे लानु पऱ्यो नि। यसले गर्दा के भयो, एउटा प्रहरीले पनि अनुसार चाँडो टुङ्ग्यो, ऊ पनि राख्नु परेन। अब अर्को तपाईँको अहिले त मुद्दा छरेर बसेको छ 9 जिल्लामा होइन, अब त्यहाँ विभिन्न जिल्लाको विभिन्न किसिमको कन्फ्लिक्टिङ जजमेन्ट पनि आउन सक्छ। एउटा प्रधान न्यायाधीशले अथवा चाहिँ सर्वोच्चले अथवा कानुनले के अधिकार चाहियो भने यस्तो देखिएको खण्डमा नि यो सबै एकुमुलेट गरेर एउटै जिल्लाबाट मुद्दा छिन्ने व्यवस्था चाहिँ नि संविधानमा कानुनमा राख्नलाई चाहिँ नि तपाईँको मिडिया मार्फत म चाहिँ नि जुडिसियरीको ध्यान आकर्षण गराउँछु। यो दुईवटा कुरो हेर्नुहोस्, एउटा चाहिँ नि यो एउटाले 30 दिन थुनोस् अनि बाँकी हामी थुन्छौँ भन्ने होइन कि त्यो भित्र गरिसक्नु पर्ने, भ्याएन भने अर्को थप टाइम लिए हुन्छ नि।
हुन्छ, तपाईँले न्यायिक प्रक्रियालाई कसरी सुधार्नुपर्छ भन्ने कुरा एउटा सुझाव पनि दिनुभएको छ। म एउटा प्रसङ्गबाट यो प्रश्नलाई म बिट मार्छु। तपाईँ आफै पनि त्यो सम्मानित बेन्चमा बसेर फैसला गरेको व्यक्ति हुनुहुन्छ। अदालतको मानहानि नगर्ने गरी त्यो सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई प्रभाव नपार्ने गरी हाम्रो न्यायिक संरचनाका केही आधारभूत पक्षहरूलाई म तपाईँमाझ उठान गर्न चाहन्छु। रवि लामिछानेलाई गरेको आदेश दुई तीनवटा विषयलाई लिएर विवादमा छ। एउटा कुरा के हो त भन्दा आदेश पत्रको मिति अघिल्लो दिनको हुनु। अर्को कुरा धरौटी बिगोको रकम 10% लिने प्रचलन पहिलादेखि रहिआएको हो। यद्यपि रवि लामिछानेको हकमा 4% मात्र तोकिएको। यही प्रकरणको मूल मुद्दाका 19 जना व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरिएको तर रवि लामिछानेलाई धरौटीमा छोडिएको, यी 3-4वटा बुँदा विवादमा छन्। यसलाई कसरी हेर्ने हो?
हेर्नुहोस्, म यसलाई सिम्पल देख्छु, यसलाई जुन कम्प्लेक्स छ नि सिम्पल कुरो हेर्नुहोस्। किनभने एउटा नि त यति यति सिम्पल छ यो कुरो, यो
Little knowledge is very dangerous भने जस्तै भएर गाह्रो भएको हो कि
हो त्यो अलिकति त्यसलाई नि त्यो त्यसरी हाइलाइट नगरौँ। म यसमा तपाईँको कसैको पनि पक्ष लिन्न, त्यो लिन्न भएन।
लिन पनि त भएन।
हेर्नुहोस्, किन यो सिम्पल किनभने तपाईँको न्यायाधीशको डिस्क्रिसनरी पावर भनेकै त्यही हो। हेर्नुहोस्, सर्वोच्च अदालतको त्यहाँ विभिन्न बेन्चहरू हुन्छन्, सर्वोच्च अदालतको विभिन्न बेन्च परेर त्यो परस्पर विरोधी आयो भने नि त्यो अवस्थामा हामीले आपत्ति जनाउनुपर्छ, त्यहाँबाट त्यस्तो आउनु हुँदैन। जस्तो भन्नु तपाईँको त्यहाँ 20 जना 21 जना न्यायाधीश छन्, दुईजनाले एउटा एकतिर फैसला गरे, त्यही विषयमा दुईजनाले एउटा अर्को भयो भने नि त्यो कन्फ्लिक्ट, त्यो विवाद चर्किन्छ। त्यो हामीले पनि डिस्कसन गर्नुपर्छ, किन यस्तो गरेर हामीले क्वेसन गर्ने अधिकार हुन्छ। त्यस्तो गर्ने भने एउटाले अर्कोमा म योसँग मिल्न सकिनँ, त्यस कारण एउटा एकमत हुनको लागि लार्जर बेन्चमा पठाउँ भनेर त्यहाँ पठाउनुपर्छ। त्यो लागु हुन्छ, त्यहाँ जिल्लामा लागु हुँदैन। 9वटा जिल्लाकोले आफूले त्यही प्रमाणको आधारमा थुन्न पनि सक्छन्, त्यही प्रमाणमा धरौटीमा राख्न सक्छन्, त्यही प्रमाणको आधारमा तारिकमा छोड्न सक्छन्। कानुनले नै त्यही भन्छ। हेर्नुहोस्, किन भन्नु भने यो पहिला 118 भन्ने थियो, अहिले तपाईँको त्यो एक्ज्याक्ट मलाई आएन अहिलेको नयाँ ऐन चाहिँ। त्यसमा के भनेको छ भने यस्तै फौजदारी मुद्दा, ठगी मुद्दा भनौँ न, अदालतमा गइसकेपछि न्यायाधीश कानुनले के भन्छ तपाईँको, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, याद गर्नुहोस्, तत्काल प्राप्त भनेमा त पुलिसले सङ्कलन गरेको प्रमाण भनेको, त्योबाट प्रमाण कसुरदार देखिने भएमा, कोर्टले त देखिने, त्यो त लुज वर्ड भयो नि, देखिने भए तापनि भने त लुज वर्ड भयो त्यो। कानुनमै के छ भने तपाईँको तिमी कहाँ मुद्दा आउँछ, तिमी त्यो प्रमाण हेर, हेरेपछि तत्काल प्राप्त प्रमाणबाट तिमीले चाहिँ नि त्यो अपराध गरेको जस्तो देख्यौ भने, त्यही भने देख्यौ भने थुना, 3 वर्षभन्दा बढी छ भने थुन, होइन भने धरौटीमा छोड भनेर कानुनले नै भनेको छ। त्यो बस्ने के भन्छ तपाईँको नि, कानुन र संविधान भनेको what the judges and what the judges says भन्छ। जजले दियो भने कानुन र संविधान त्यही हो भन्ने मान्यता छ। कानुनले नै के भन्छ, तिमी कहाँ फौजदारी मुद्दा आउँछ, तिमी निष्पक्ष हौ, तिमीले आँखामा पट्टी लगाएर बस्नुपर्छ, बहस सुन्नुपर्छ, प्रमाण हेर्नुपर्छ, अनि त्यो प्रमाण पुलिसले सङ्कलन गरेको प्रमाणबाट कसुरदार देखिने भएमा थुन, 3 वर्षभन्दा बढीको थुन, होइन भने धरौटीमा छोड भनेको छ। धरौटी यति उति भनेको छैन, उसको हैसियत आदि आदि भनेको छ। त्यस कारण त्यो सोभियत युज गरेको हो त्यो, त्यसमा एउटा अर्कोसँग बाझो भन्न मिल्दैन। मैले तपाईँलाई उदाहरण दिएँ, त्यसैले सर्वोच्चको जुन बेन्चहरूको फैसला बाझो भने चाहिँ त्यहाँ आफूले प्रश्न उठाउनुपर्छ। अथवा अलिक एक्सट्रिममा जाउँ, अहिले हाम्रो 7वटा हाइकोर्ट पनि एउटै विषयमा 7 थरी आयो भने सुप्रिम कोर्टले त्यो तानेर एउटै रुलिङ गर्नु आवश्यकता पर्छ। त यसमा त्यस्तो पर्दैन, यो स्वाभाविक नै हो। कानुन नै त्यही भन्छ, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा, कस्तो हेर्नु, प्रमाणित भएमा भन्दैन नि, त्यहाँ प्रमाण भने ओडै छैन, देखिए भएमा, देखिएमा 3 वर्षभन्दा बढी भए थुन, होइन भने छोड भन्छ भनेको छ।
पछि अलि विवाद गरिरहनु पर्ने विषय नै छैन।
बिल्कुल नेचुरल जुडिसियल प्रोसेस। त्यसमाथि नि त्यो के राइजी हुनुहुन्छ नि त्यहाँ पहिला आदेश गर्ने हो जिल्ला न्यायाधीश क्या, उनले त बोल्ड, उनले र तपाईँको त्यो हाम्रो सर्वोच्च अस्ति 3टा आदेश, 2टा आदेश भयो क्या।
कान्छो न्यायाधीश,
एउटा तपाईँको त्यो मिनमारले दिएको जुन चन्दा रिट परेको थियो नि, त्यो रिटमा त्यो न्यायाधीशले कति राम्रो स्टेमै त्यो फुल लेख्न पाएको त कति लेख्नुहुन्थ्यो होला, स्टेमै कति राम्रो दिनुभयो नि त्यो इथिक्स तपाईँको नैतिकताको कुरा उठाएर लेख्नु भएको थियो नि, तर त्यो मुद्दा त अगाडि बढेन। त्यो भयो। अर्को तपाईँको हाम्रो दुर्गा प्रसादले छोड्ने दुईवटा न्यायाधीश कत्रो साहसिक कदम हेर्नुहोस् त, त्यस्ता राम्रो न्यायाधीश छ नि। त्यस्तै त्यो यतापट्टिको राइजीले जुन फैसला गर्नु भने त्यो पनि तपाईँको के भन्छ नि, संविधानले हाम्रो कानुनै त्यही भन्छ नि, अदालतबाट प्रमाणित नहुन्छ निर्दोष मान्नु भनेर भन्छ है, भनेको हुनाले त्यो अधिकार युज गर्नुभयो।
यो अपराधसँग जोडिएको राजनीति, राजनीतिसँग जोडिएको नैतिकताको प्रश्न मैले गरेँ, छोटोमा जवाफ दिनुहोस् र यो प्रसङ्गलाई बेट यहीँ मारिदिउँ। रवि लामिछानेको विषयमा मान्छे के भन्दैछन् भने यो रवि लामिछानेलाई जति मुद्दा त यो देशमा कसैलाई पनि लागेन, यो कस्तो गल्ती गरेका रहेछन् उनले, अथवा यो कस्तो राजनीतिक प्रतिशोध हो, अथवा कस्तो न्याय प्रणाली हो नेपालको भनेर पनि प्रश्न उठिरहेको छ। तपाईँ त त्यहीँ बेन्चमा बसेर आएको मान्छे, रवि लामिछानेलाई जति मुद्दा लाग्ने मान्छे यो देशमा अरू पनि छन् कि उनी मात्रै हुन्?
म त हेर्नुहोस्, म उनीहरूको लयर भइदिए म दुर्गा प्रसाई र रवि लामिछाने के भन्थे तपाईँको, यहाँबाट त रवि लामिछाने त यहाँबाट जस्टिस पाउनै बाँकी छ, हतार गर्नु भएन, अहिले त फैसला भइसक्यो, उहाँ त हतार गर्नु भएन। तर अहिले जुन त्यो सरकार विरुद्ध चाहिँ नि दुर्गा प्रसाई उहाँ चाहिँ त युएनको जेनेभा ह्युमन राइट कमिसनमा केस लाउनु पर्ने हो। इङ्ग्लिसमा म्यालिसियस प्रोसिक्युसन भन्छ क्या तपाईँहरूले, म्यालिसियस प्रोसिक्युसन। दुर्गा प्रसाईले के अपराध गरेको थियो र? त्यति क्याम्बोडियामा लगानी छ प्रधानमन्त्रीको भन्दै होइन, त्यति उताबाट यहाँबाट टोली पठाएर बुझेर होइन भन्ने पनि आएको छैन।
यहाँको पुलिसले पनि प्रधानमन्त्री डाकेर सोधेको छ, ए तपाईँको विरुद्ध त यसो नि के हो, त्यो पनि सोधेको छैन। पुलिसले त्यसै चाहिँ नि चलाइदियो त्यो पनि दुई चारवटा केसमा चलाइदियो। यो सरकार लागेको यस्तो विरुद्ध त यो मेलिसियस प्रोसिक्युसन हो। उहाँले त्यो दुर्गा प्रसाद ड्यामेजको क्लेम गर्नुपर्छ, यसलाई इन्टरनेसनल सरकार यस्तो गर्दै इन्टरनेसनल गर्नुपर्छ दुर्गा प्रसादले त। रवि लामिछानेले पनि तपाईँको हेर्नुहोस्, रवि लामिछाने अलिकति बाँकी छ, उहाँले चाहिँ हतार गर्नु भएन किन उहाँको त अब केस डिस्पोज हुने बाँकी छ। तैपनि उहाँ विरुद्ध जब उहाँले दुईवटा कुरो गर्नु, म गिरिबन्धुको फाइल खोल्छु, नक्कली भुटानी फाइल खोल्छु भनेपछि अनि त्यहाँबाट दुईवटा दल मिलेका हुन् नि त्यो। त्योभन्दा अगाडि त दुईवटाको बाप बाप थियो नि।
त्यसो भए यहाँ यो न्यायिक फैसला हुने पाटो एउटा छ कि, तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको रवि लामिछानेप्रति राजनैतिक प्रतिशोध छ भन्ने कुरा चाहिँ प्रश्न देखिन्छ। त्यसो भए
कङ्ग्रेसको ऊ सरकारमा छैन, उसलाई सरकारमा नभएको मान्छेले त यस्तो कुरो भन्न मिल्दैन। तर के भने सरकारको चाहिँ नि काम के भनेदेखि हेरेर बस्ने पनि उसको भयो, हेरेर खुच्चिङ भन्ने उसको काम होइन। उसले के भनेदेखि पुलिसको ज्यादती पनि उसले हेर्नुपर्छ। ऊ त के भन्छ तपाईँको हेर्नुहोस्, त्यो हाम्रो चरा उड्छ नि माथि, त्यो चराले चिल काग उड्छ अनि त्यहाँबाट त्यो तल त्यो फोहोर सोहोर देखेर आउँछ नि, त्यो किसिमले बस्नुपर्ने पद हो क्या त्यो।
राज्य त चाहे पीडक होस् चाहे पीडित होस् दुवैको अभिभावक त पक्का हो नि त। अब यो ठुला सहकारीको ठुलो रकम अपचलन गरेको आरोप लागेका 10 जना व्यक्ति रेड कर्नर नोटिस जारी भएको छ। सरकारले यो समस्या समाधान गर्नको निम्ति सहकारी अध्यादेश ल्याएको छ, तर यी 10 जना व्यक्तिलाई पक्राउ गरेर नेपाल ल्याउने र पक्राउ गर्ने चाँजो पाँजो किन मिलाएन सर?
अब यो तपाईँको भित्री कुरो त के थाहा हुन्थ्यो कि, तर म के थाहा छ, मलाई के लाग्छ भने त अहिले म हेर्छु तपाईँको, अस्ति भर्खर हेर्थ्यो, यी दलसँग सम्बन्धित छन् क्या यो सहकारीका जुन मान्छे नि दलसँग सम्बन्धित देख्छु म। खालि यो मैले तपाईँको क्वेसनलाई मैले एउटा यो आउट अफ कन्टेक्स्ट जस्तो जवाब दिएको मैले, यो कुनै कानुनी र प्रमाणको आधार होइन, मसँग त्यस्तो छैन। मैले के भन्नु तपाईँको यो देख्छु, लिङ्क देख्छु म,
यो परिस्थितिलाई एनालाइसिस गरौँ न।
लिङ्क देख्छु क्या, लिङ्क देख्छु। अस्ति भर्खर पनि एउटा त्यो एमालेकै नेताको म छ भने एउटा आइरहेको थियो। अब यो त्यो आएपछि त भण्डाफोर होला भनेर तपाईँको अन्त एउटा इनिसिएटिभ नलिएको हुनसक्छ नि। किन यहाँ हेर्नुहोस्, यहाँ चोखा कोही पनि छैन नि। मैले भने त्यसै त फ्रस्ट्रेसन यति आउँछ कि आजको दिन हामीले सम्झिनु नपरोस् है।
भनेको गभर्मेन्ट त्यसै गरी ठुला राजनीतिक दल यो मुद्दालाई सिरियसली छिनोफानो गर्न चाहन्नन्। त्यसो भए
यहाँ यिनीहरू त एन्ड कम्पनी हुन् क्या।
यो कार्यपालिका र व्यवस्थापिकासँग आम जनताको भावना करिब करिब त्यो आवधिक निर्वाचन 5 वर्षमा जाँदाखेरि जोडिए जस्तो देखिए पनि बाँकी 5 वर्ष टुटेको जस्तो देखिन्छ। उनीहरूले चुनावबाट आवधिक निर्वाचनमा प्राविधिक रूपमा लोकतन्त्रसँग जोडिन जनतासँग गए पनि त्यो जनतासँग भावनात्मक रूपमा टुटे जस्तो देखिन थालिसकेको छ। यद्यपि पछिल्लो समय त न्यायपालिकाप्रति पनि आम जनताको भरोसा त्यसै गरी टुट्न थालेको छ, भइरहेको के हो?
यहाँ यस्तो छ, यो तपाईँले भनेको कुरोमा अब असहमत जनाउनु न। अहिले जुन अघि सुरु भन्नुभएको थियो नि जनतासँग टुटेको, अब यो त हामी जनतालाई मूर्ख बनाएको नि त। हामीले भोट माग्न आउँदाखेरि हामीले चाहिँ नि इन्कार गरेर फिर्ता गर्न नसकेर यो घटना भएको नि। आज कतिपटक रिपिट भएको छैन हेर्नुहोस् त, अहिले दुइटै प्रधानमन्त्री कतिपटक रिपिट भयो हेर्नुहोस् त। चारपटक एउटा चारौँमा छन्, अर्को छैटौँमा छन्। अब योभन्दा अगाडि के गर्यो भन्ने कुरो त तपाईँ हामी केही देखाउन सक्छौँ त? केही पनि देखाउन सक्दैनौँ। अर्कोले खोसेको भूभाग त फिर्ता लिन सक्दैनौँ। यतिको यो के अरे दिनका दिन हजारौँ विदेशी उडेको छन् त वास्ता गर्दैनौँ। अब यो अहिले तात्ने त के भन्छ तपाईँको, जब चुनाव अहिले त कति ढुक्क छन्, भर्खर 2.5 वर्ष भइरहेछ, अर्को 2.5 वर्ष त हामी दुईजनाको पक्कै छ, कोही खोज्न सक्दैनन्, अविश्वास प्रस्ताव पारितै हुँदैन, हाम्रो ढुक्क छ भनेर केही वास्तै गरेको छैन नि। हुँदा हुँदा अस्ति तपाईँको त्यो चाइनासँग त्यो दान माग्दाखेरि दुइटा के मागे, एउटाले तपाईँको अर्को भ्यू टावरको लागि झापा मागे, अर्कोले फेरि अर्को भ्यू टावर चाहिँ डडेलधुरा मागेर आयो नि। त्यो के देश विकासलाई त्यो आवश्यकता थियो? यिनीहरू त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ। अब यतापट्टि त माया भएकै होइन नि, यो त एउटा गोहीको आँखा क्या तपाईँको, यो त जनता प्यारो भनेको त देश विकास, यो त गोहीको आँखा हो। तपाईँ हामी अलिक पढाइलेखेको मान्छे यस्तो पत्याउनुहुन्छ त्यो? हामीलाई त कस्तो चाहिन्छ भने तपाईँको हेर्नुहोस्, हामीले त नेता, यहाँको नेताले त कामै लाग्दैन यहाँ त।